लो एक्सन। काका काकी, मामा माइजू, दिदी बहिनी, दाजुभाइ, सोल्टा सोल्टिनी, बडौ बाजे, नर हो या नारी, मेरा शब्दहरू हुनेछन् भारी भारी। तसर्थ सबैले एकचोटि प्यार से भनौँ जय वीर गोर्खाली। सबैलाई स्वागत छ हाम्रो गोर्खा रक्स युट्युब च्यानलमा। म हजुरको प्रिय सुरज दाहाल कुरो राख्नेछु बेमिसाल। न्युज के भन्नु सधैँ सुनेकै हो, गीत सधैँ बजेकै हो। यो देशको र त्यो देशको आनाकानी चलि नै छ, प्रदूषण पनि बढी नै छ। साइन्स एन्ड टेक्नोलोजीको अपरम्पार व्यवहारिताको प्रगति र श्रीवृद्धि भएको यस विशाल पृथ्वीमा चारैतिर छरिएर बसेका हाम्रा गोर्खे सन्तानप्रति मेरो सादर नमन। हर ठाउँ, गाउँ, सहर, तराई, पहाडमा बसोबास गरेका हाम्रा जाति गोर्खालीप्रति एकछिन मनन गरौँ। आउनुहोस्, आज सर्वप्रथम भारत, इन्डिया भनौँ वा हिन्दुस्तानको एउटा प्यारा राज्य असम, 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 I mean एउटा सिङ्गल असमको कुरा गरौँ। साँच्चै आसामभन्दा मन रमाइलो किन लागिहाल्छन्? ओके, वेट वेट, अघि बढ्ने अगाडि यहाँ डिस्क्लेमर दिन जरुरी छ। म कुनै पार्टीको होइन, नेता होइन, न बुद्धिजीवी, शास्त्री न पण्डित, न कोही हिरो के बच्चे। मैं हूँ सीधे सादे, I mean आम नागरिक हो यार। अब आम भन्दा महँगो नबुझ्नु नि फेरि, हजुरहरू जस्तै भनेको। अङ्ग्रेजीमा यसलाई सिटिजन भन्छ क्या, citizen. Okay, NRC, National Register of Citizenship. यो भोले भाले आसामवासी जनतालाई एनआरसीले साँच्चै नै धुरु धुरु रुवायो साथी हो। हजुरलाई भनेको होइन नि फेरि, म त तिनीहरूको कुरो गरेको जो एनआरसीको लागि एनएसकेमा लाइन लागिरहेथ्यो नि, लाइक नोटबन्दी टाइप। अर्थात् अर्को शब्दमा बुझाउने भए मोदीजी प्रधानमन्त्री बन्ने अघि जुन खालको पपुलरिटी थियो नि सारा भारतवर्षमा, मलाई याद छ मेरी 2 वर्षे भतिजी नि टिभी खोले कि काका मोदी हेर्ने भनेर धुरुक्कै पारिरहेथिन्। आज आसाममा पनि एनआरसीलाई लिएर सेम त्यस्तै खालको हल्ला छ।
आसाम छोडेर
बाहिर बस्ने गोर्खे सन्तानलाई यस एनआरसी बारे सायद केही थाहा पनि छैन होला। सायद सोच्नु हुँदैछ होला कि हामीलाई यी सबको के को लेना देना। लेना देना छ हजुर, के छ त? लु अब ध्यानले सुन्नु पर्यो। स्वाहा। मानिलिनुहोस् कोही बेसहारा मानिस तपाईँको घर आएर बास माग्छ। हजुर दयावान हुनुहुन्छ भने अवश्य पनि बास बस्न दिनुहुन्छ। तर त्यही मानिस 3 दिन, 4 दिन, हप्ता, महिना, वर्ष हजुरकै घरमा बस्छ र जान खोज्दैन, त्यसो भए हजुर के गर्नुहुन्छ? अवश्य पनि हजुरले होस् या मैले त्यस्ता धोकेबाजलाई घरदेखि निकाल्न पुरा जोड लाउँछौँ। किन? किनकि सबै आफ्नो परिवारलाई माया गर्छन् यार। अब यसलाई यसरी सोचौँ, यदि तपाईँको घरको ठाउँमा तपाईँको देश रहेछ र छिमेकी देशले शरणार्थीको लेबल लाएर हजुरको देशमा बसेर हजुरकै सुविधाहरू खोज्छ, हजुरकै नानीहरूको सुविधाहरू हडपिन्छ, जसमा तपाईँको नानी बच्चाको अधिकार छ, त्यही अधिकार तपाईँदेखि कसैले खोज्दैछ भने तपाईँ के गर्नुहुन्छ? अवश्य पनि तपाईँ त्यसको विरोध गर्नुहुन्छ, सिम्पल। तर हाम्रो देशमा त्यस्तो हुँदैन। हाम्रो देशमा शरणार्थी र फेन्सिङ छिरेर आउनेहरूप्रति ठुला ठुला भोट ब्याङ्क र भाषाको राजनीति गरेर जान्छ। आज आसाममा एनआरसी यानि नेसनल रजिस्टर अफ सिटिजनसिपको फाइनल ड्राफ्ट पनि तयार भइसक्यो। यो एउटा नामको लिस्ट हो जसमा डकुमेन्ट्सको माध्यमले यो प्रमाण दिएका छन् कि उहाँहरू भारतकै नागरिक हुन् भनेर। आसाममा बसोबास गर्ने लगभग 40 लाख जनाको यस लिस्टमा नाम अन्तर्भुक्त भएको छैन। अर्थात् तपाईँले यो प्रमाण स्पष्ट रूपले दिन सक्नु भएको छैन कि तपाईँ भारतकै नागरिक यानि यहीँकै नागरिक हो भनेर। त सुन्नुहोस्, यो एनआरसी के हो र यसको जरुरत किन भयो त? त्यो त म बुझाउँछु नै, तर अहिले सजिलो पाराले बुझिलिनुहोस् कि यो एनआरसी भनेको एउटा सरकारी प्रक्रिया हो। एनआरसीमा आसामका तिनी मानिसहरूको मात्रै नाम छ जसको कि आसाम सरकारले मागे अनुसार डकुमेन्ट्स जम्मा गर्न सक्षम भए र उनीहरूले यो प्रमाण गर्न सके कि उहाँहरू यहीँका बासिन्दा हुन्, अर्थात् खाटी अखमिया यानि इनहेबिटेन्ट। रैथाने भन्छौँ नि हामी, आछाइमा के भन्थे? ख खि यस खिलन्जिया। सम्मानीय सुप्रिम कोर्टको निर्देशअनुसार थालेको प्रक्रियामा 52,000 सरकारी अधिकारीहरू लागेर फाइनली कमसेकम 3 वर्षको मेहनतपछि यो लिस्ट तयार गरेका हुन्। यो चाहिँ सायद आसामको बहुत ठुलो ऐतिहासिक अभियान थियो र जसमा सारा डकुमेन्ट्सको जाँच गरेर मात्रै आसाममा भारतीय नागरिकको पहिचान गरियो। अब यी सब गर्न किन जरुरी भयो त? आसामका माओ सङ्गठन लगायत दलहरूको निकै वर्ष अघिदेखि नै आसाम सरकार एवं केन्द्रीय सरकारसँग यो कम्प्लेन वा माग थियो कि हाम्रो आसाममा बङ्गलादेशी अर्थात् इलिगल माइग्रेन्ट्स अर्थात् शरणार्थीहरूको अलिक बेसीभन्दा बेसी घुसपैठ हुँदैछ र छिटोभन्दा छिटो यसको हल निकाल्नु पर्यो। अर्थात् भिन्दै देशबाट आएर हाम्रै माटो हडपेर त्यसैमै घर बनाई बिहेदान गरी हाम्रै सरसुविधा खोसी हामीलाई नै भगौनिया बनाउन आँटिसके।
राजनीतिको फेरबदलावले यो काम निकै साल पेन्डिङ थियो, तर आज काम लगभग फाइनल भइसक्यो। गत 30 जुलाई 2018 को दिन फाइनल ड्राफ्टको लिस्ट पनि तयार भयो। एनआरसीको प्रक्रिया सन् 2015 देखि नै शुभारम्भ। 3,29,91,385 जनाले नामाङ्कन भरिरथे। कुल 2,89,83,668 जनाले शुद्ध भारतीय नागरिक हुँ भनेर प्रमाण दिए र एनआरसीमा नाम अन्तर्भुक्त गरे। यानि फाइनल ड्राफ्ट र 2015को प्लस माइनस गर्ने हो भने 40,07,717 जनाको नाम एनआरसीमा छैन। आज जसको नाम एनआरसीमा एनलिस्टेड छैन, सब बेसहारा, परेशान, अचम्मित, चिन्तित र तीन छक्क परेका छन्। यानि अब हाम्रो के होला भनेर। अब के जसको नाम एनआरसीमा छैन ती भारतमै बस्छन् या देश छोडेर जान्छन्? विषय त निकै गम्भीर छ गाँठे। हेर्दै गर्नुहोस्, अब फेरि एनआरसीलाई मूल मुद्दा बनाएर देशभरि जबरजस्त र चटपटी राजनीतिको शुभारम्भ हुनेछ। सायद हुन्छ होइन, भइ पनि सको। यसै विषयलाई हाम्रो दिदी मा माटी मानुस याद आयो को भन्नुहोस् त? उहाँ नै वेस्ट बेङ्गलकी सीएम ममता दिदीले प्रेस कन्फरेन्स बोलाएर आसाम सरकार लगायत दिल्लीमा बस्ने केन्द्र सरकारलाई निशाना ताकेर आरोप लाउँछिन् कि बेङ्गल र बिहारका मानुस, I mean मानिसहरूको नाम एनआरसीबाट जानी बुझी भारत सरकार र आसाम सरकारले हटाएको हरे। दिदीले त यो पनि भनिन् कि जसको टाइटलको अघि डी छ नि, त्यसको नाम तक जानी बुझी दुवैजनाले मिलेर हटाएको अरे, अर्थात् डी फर दाहाल। सेरे भाइ, चेक गर्दा मेरो नाम एनआरसीमा आयो कि आएन? ओके, ठिक छ। यानि कुल मिलाएर हाम्रो ममता दिदीले इसारो इसारो में भोट ब्याङ्कको राजनीति यहाँ पनि शुभारम्भ गरिदिन्। यदि साँच्चै हाम्रो देशमा कुनै प्रकारको गैर कानुनी घुसपेट हुँदैछ भने नि यो एउटा ठुलो नेसनल सेक्युरिटीको विषय हो। संसारको कुनै पनि देश होस् जहाँ राष्ट्रहितको विषय आउँछ भने त्यसमा कसैले पनि राजनीति गर्दैनन्, तर हाम्रो देशमा राष्ट्रहितको विषय छ भने चाहिँ बेसी त्यही विषयलाई राजनीतिको घन्टी बजाइहाल्छन्। यानि फाइनल ड्राफ्ट पछिको पहिलो सदन दिल्लीमा लोकसभा र राज्यसभा एनआरसीको विषय लिएर गर्मिएको थियो। तीनचोटि सभा पनि स्थगित गर्नु पर्यो र फाइनली हाम्रो होम मिनिस्टर राजनाथ सिंहजीले सभामा आफ्नो मत राख्दै भन्नुभएको कि यो फाइनल ड्राफ्ट होइन र सबैले आफ्नो प्रामाणिकता यानि क्लेम्स एन्ड अब्जेक्सन दिन भरपुर मौका दिया जान्छ। यानि आसाममा एनआरसीको विषयमा केन्द्र सरकारको कुनै पनि हस्तक्षेप छैन। यी सब प्रक्रिया सुप्रिम कोर्टको निर्देशमा भइरहेको छ। कुल मिलाएर भारत सरकारदेखि स्पष्टीकरण आयो कि कसैलाई पनि हताश एवं डराउनु पर्ने कुरो आएको छैन। जसको नाम फाइनल ड्राफ्टमा आएको छैन ती सबैलाई फेरि मौका दिया जान्छ, आफ्नो क्लेम्स एन्ड अब्जेक्सन राख्न पाउनुहुनेछ। तसर्थ आसामेली गोर्खाली दाजुभाइ दिदीबहिनी आमा बाउ काका बडौ, एनआरसी भनेको लास्ट गाडी होइन क्यारे। नआत्तिनुहोस्, आरामसे काम लिनुहोस्। अवश्य पनि तपाईँको यदि डकुमेन्ट्सहरू सही छ भने तपाईँले निश्चय एनआरसीमा नाम अन्तर्भुक्त गर्न पाउनुहुनेछ। जसको एनआरसीमा नाम आइरहेछ उहाँलाई बधाई र जसको नाम अहिले पनि आएको छैन मौका अवश्य पाउनुहुनेछ। यो कति दुर्भाग्यको कुरो नि, आफ्नै गाउँ ठाउँ देशमै बसेर नि हामीले आफ्नो परिचय दिनु पर्दैछ, यस्तो किन होला? Okay, let us elaborate it clearly. आसाममा कुल मिलाएर 33वटा डिस्ट्रिक्ट छ, जसमा 9वटा डिस्ट्रिक्ट यस्तो छ जहाँ गैर कानुनी घुसपैठ बेसी छ। देशीको आदान प्रदानले आसामको डेमोग्राफीमा पनि बदलाव लिएको छ। यो जान्नुपर्ने विषय हो कि आसाममा सबैभन्दा बढी मुसलमान पपुलेसन भएको डिस्ट्रिक्ट मध्ये धुबुरी हो। सोर्सको रिपोर्ट मुताबिक 80% धुबुरीमा जनसङ्ख्या छ। त्यसरी नै बरपेटामा 70%, दरङमा 64%, हाइलाकान्दीमा 60%, ग्वालपाडामा 57%, नगाउँमा 55% एन्ड मोरीगाउँमा 52% यानि 52% मुस्लिम आबादी छन्। यिनै सब डिस्ट्रिक्टमा घुसपेट बेसी हुन्छ। आसाममा गैर कानुनी घुसपेट र तार छिरेर आएको कहानी जन्मैदेखि सुनिआएको। कति सरकार बदलिए, राजनेता बदलिए, कत्रो कत्रो विकास भयो, तर यो समस्या हटाउने कुनै सरकार वा दल अहिलेसम्म चाहिँ फाइनली फुल्ली समर्थ भएको चाहिँ देखिएन। जसरी समय बित्दै गयो, घुसपेटी बढ्दै गए, आबादी बढ्दै गयो र बिस्तारो बिस्तारो ती शरणार्थी भोट ब्याङ्कमा तब्दिल भए। अल्लो घर पल्लो घर, काममा केही नै फलिफाप होस् र हल्लेको छ हिँडेको छ, दुःख त खास केही नै, दुई चार पैसा हात परो, जुनै पार्टी होस् भुत्रैसित जे खान दियो खायो। कागलाई बेल्पाको हर्षना बिस्मत, संविधान आओस् कि जेसुकै आओस्। युवा पिँढी हो, सुन्नुहोस्, यो चौतारी फेसबुक बरडाँडा बाँसघारी, सेन्तेरे, मस्त, तिनाली चारालीमा अड्डा पिटेर बस्नु भन्दा नि त अलिक हेल्पिङ ह्यान्ड्स गरौँ। हामी आफ्नो जातिलाई माया गर्छौँ, जाति सेन्टिमेन्ट, जाति चेतना छ भने कृपया तपाईँको एनआरसीमा नाम आयो भने बधाई, यदि आएको छैन, जसको आएको छैन उहाँहरूलाई तपाईँहरू मार्ग देखाउनुहोस्, एनआरसीमा नाम नआउनेहरूलाई बाटो देखाउनुहोस्, संस्था सङ्गठनको मद्दत लिउँ, एकअर्कालाई हेल्प गरौँ, के जाला भन्नुहोस् त। यसो गर्दा हजुरको सेल्फ इस्टिम हाई हुन्छ, पोजिटिभ भाइब्स आउँछ, आशीर्वाद पाइन्छ नि, फोकटमा थोडी आउँछ यी सब। सबै आसामवासी गोर्खालीलाई एकसाथ मिलेर बस्न, आपत पर्दा मेरो तेरो नगर्न, सहारा बन्न, वल्लो घर पल्लो घर मिली बस्न, आफ्नो कमजोरी कसैलाई नदेखाउन, दुई छाकको खाना राम्ररी खाने, आफ्नो नानी केटाकेटीलाई खिलाउने, राम्ररी पढाउने, सुस्वास्थ्य रहने र प्रबल वीर गोर्खा सन्तान बनी परिचय दिने। हाम्रा उठिआएका नानी केटाकेटीले राम्ररी पढाइ गरेर अघि बढ्ने हो भने नि अवश्य पनि कसैलाई आफ्नो परिचय दिइराख्न जरुरी पनि हुँदैन। असली परिचय नाम थरले होइन हजुर, उच्च शिक्षा, पद र ओहदाले बनिन्छ। त्यही भन्दै आजलाई यति नै। फेरि भेटौँला एक नयाँ विषय लिएर। तब तक आफ्नो ख्याल राख्ने, परिवारलाई माया गर्ने, जातिलाई माया गर्ने, सगो अवश्य पुर्याउने, आफ्नो सोच बिल्कुल सही राख्ने, कसैको गलत भ्रममा नआउने। बस, that's all. अरू केही रह्यो भन्न? भन्न त निकै छ हजुर। भेटौँला फेरि अर्को शानदार जबरजस्त जिन्दाबाद भिडियो लिएर। टिल then सबैलाई गोर्खे सलाम, जय गोर्खा, जय आइ अखम र जय हिन्द भन्दै लिए बिदा। Dear folks, remember, Gorkha always.